Hello everyone, good morning, welcome back to my new vlog. हजुरहरूको स्वागत छ मेरो ब्रान्ड न्यू भ्लगमा। त म कबका उठिसकेँ, अघि नै उठेँ। आशिका पनि त्यहाँ छिन्। म आशिकाले आफ्नो कपडा धोइसकिन्, हामीले दाल भात तरकारी पनि पकाइसक्यौँ, बसेका छौँ यस्तै। अब त्यो दाल भात तरकारी खाएपछि भाँडासाँडा माझ्छौँ, त्यसपछि एकछिन सरले दिएको होमवर्कहरू छ, त्यो गर्नुपर्छ, त्यो गर्छौँ होला। अरू के के हुन्छ त्यो त म हजुरलाई देखाइदिई जान्छु है। फिलहाल हामीहरू यस्तै बसेर फोन चलाइरहेछौँ। अनि एकछिनपछि के गर्छौँ देखाउँछौँ है। चाहिँ जस्ट अहिले नुहाएर माथि आएको छु, कपडा सुकाउन आएको थिएँ माथि, भर्खर धोएको थिएँ। बाहिरको मौसम हेर्नु गाइस, आजकल यस्तै हुन्छ। मलाई त्यहाँ जान मन छ तर के गर्नु जान्न। ल ठिक छ, एकैछिन माथि बसेको थिएँ, अब चाहिँ म तल जान्छु। जति जे गरे पनि मलाई मेरो आँखा खुल्दै खुल्दैन। कपडा धोएर राखेँ, अब चाहिँ तल जान्छु, यसो पढ्छु होला एकछिन, अरू के गरेछु पनि देखाउँछु हस्। अहिले हामी यस्तै बसेका छौँ, मतलब पढ्दैछौँ। आशिका ऊ पारि पढिरहेको छिन्, म चाहिँ यहाँ पढिरहेको छु। यहाँ छ मेरो कपी, लेख्दैछु फाइनेन्सको। बाहिरको मौसम हेर्नुहोस् है गाइज, वाउ, अब एकछिनमा पानी पर्छ जस्तो लागिरहेको छ। यति अँध्यारो गराएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। बत्ती बालेन पनि कोठा यति अँध्यारो भएको छैन, नत्र अरू बेला चाहिँ यति अँध्यारो हुने थिएन। लेखिरहेछौँ लेखिरहेछौँ, सुत्न मन लागिरहेछ, निन्द्रा लागिरहेछ मलाई खै किन। त्यही पनि लेख्छु एकछिन, त्यसपछि अरू के नै गर्छौँ र हेरौँ, हजुरहरूलाई देखाइदिन्छु त्यसपछि त। म चाहिँ अहिले बजार जाँदैछु। अर्चना आइसकेका छिन्, पारी अड्डिरहेको छिन्, मलाई वेट गरिरहेको छिन्। म चाहिँ अब बजार जान्छु, हाम्रो काम छ, अर्चनाको काम छ। त्यसपछि हामीहरू के गर्छौँ त्यो हजुरहरूलाई देखाइदिइहाल्छु। त म बजारबाट अघि नै आइगएको थिएँ। बजारमा यताउता हिँड्दा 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 म भिडियो बनाउनै बिर्सेछु। क्यामेरा फोहोर भयो कि मेरो यस्तै क्वालिटी हो, खै यस्तै रहेछ सायद। अनि त्यहीबाट मतलब बजार गएको बेला भिडियो बनाउन पनि पाएन, यताउता हिँड्यौँ, यताउता साथीको काम थियो, तिनले गरिन्। अनि आएर म अघि नै बसेर अनि आशिकाले तरकारी पकाउँदै थिइन्, पिठो पनि मुछेर राखिसकेको रहेछिन्। मैले चाहिँ आएर रोटी बनाएँ। अहिले चाहिँ बसेका छौँ। बाहिर चाहिँ पानी आउने जस्तो गरेर चम्किया छ। चप्पल लगाएको गाइस, यस्तो खुट्टामा घाउ भएको छ नि, म हजुरहरूलाई देखाउँछु है। यता हेर्नु, ओ my God, यता हेर्नुहोस् क्या घाउ बनाएछ यति नै। एउटा यो खुट्टामा घाउ भयो, अनि एउटा यता साइडको खुट्टामा हेर्नु, यहाँ अनि पछि यहाँ घाउ भएको छ। अब अरू पनि, अरू यता साइडमा पनि घाउ भएको थियो, यता देखिन्छ कि नै देखिन्न क्या हो, यता साइड पनि घाउ भएको छ, यता साइड पनि घाउ हुन लागेको थियो तर भएन। यस्तो दुखिया छ, यस्तो दुखिया छ नि, मलाई मात्रै थाहा छ। आशिका भने त्यहाँ छिन्। पछि हामी एकैछिन यस्तै बसेछौँ, अहिले एकछिनमा खाना खान्छौँ। च्याउ पाकेको छ आज तरकारी। खानासाना खान्छौँ। आज मैले खासै भ्लग बनाएको छैन, अनि बिचमा पनि म नुहाइ धुवाइ गरेँ, अनि पछि पढ्न बसेँ एकैछिन, नोटहरू बनाउनु थियो, नोट बनाएँ। अनि अरू त के त्यही बनाउने बेला बिर्सिएछु भिडियो बनाउन, अनि खासै केही पनि थिएन। अनि त्यसपछि गएर म आज रियाक्सन मतलब गेस the video यस्तो, मतलब गेस the emoji, मतलब guess the song by emoji भन्ने भिडियो बनाऊँ कि भन्ने सोचमा बसेको थिएँ, बट नोट सोट लेख्न लागेँ, अनि त्यसपछि बनाएन। अनि कति बेला बजार जाने टाइम पनि भइगएछ, थाहै पाएन। अनि बजार गएँ, बजार जाने बेला चाहिँ भनेको छु, तर बाटोको क्लिपै बनाउन बिर्सेछु। अनि बिजी पनि भइगएको थिएँ, त्यही भएर बनाएन। त्यही भएर आजको भ्लग खासै लामो चाहिँ हुँदैन, नर्मली हुन्छ। त्यसपछि त हामीले खाना खान्छौँ, अरू त त्यसपछि हेरौँ है के गर्छौँ। त हामीले खाना अघि नै खाइसकेको थियौँ, आशिका र मैले अघि नै खाएर म चाहिँ सुत्न लागेको थिएँ, हामी दुइटै सुत्न लागेको थियौँ। म बिर्सिएको थिएँ नि, आशिकाले मलाई सम्झाइदिन् भनौँ एक तरिकाले। बल्ल म फेरि भिडियो इन्ड गर्नको लागि भए पनि फोन उठाएँ गाइज। अहिले आशिकाले गाली गरिन् भने पागल भइन्छ, सुत्ने बेला के फोन चलाइछु भनेर। अब म भ्लग यहीँ इन्ड गर्छु। I hope हजुरहरूलाई आजको भ्लग राम्रो लाग्यो होला। अगर राम्रो लाग्यो भने प्लिज लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अर्को भ्लगमा भेटौँला, तबसम्मलाई बाई गाइज।